नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज पनि म तपाईहरुलाई यस भिडियोमा इनड्राइभको बारेमा जानकारी दिनको लागि यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नुहोला, मनपर्छ भिडियो म लाइक गर्नुहोला र कुनै समस्या छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज भने मैले तपाईलाई एउटा बिग समस्या जुन इनड्राइभमा देख्न सकिन्छ अहिले, त्यो समस्याको बारेमा तपाईहरुलाई अवगत गराउन गइरहेको छु। यदि यो भिडियो तपाईले हेर्नुभयो भने त्यो समस्याको समाधान तपाई आफै गर्न सक्नुहुन्छ र यो के तरिकाले सल्भ गर्न सकिन्छ त्यो कुरा पनि म तपाईलाई सिकाउने छु। भिडियोलाई अन्तिमसम्म भने तपाईले हेर्नुहोला। इनड्राइभमा अहिले कस्तो समस्या देखिएको छ भने म तपाईलाई देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ, म इनड्राइभलाई ओपन गर्दैछु। मैले यो इनड्राइभलाई ओपन गरिसकेपछि जस्तै यहाँ देख्न सक्नुहुन्छ मेरो यो इनड्राइभ ओपन भएको छ। तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ यो वालेटको अप्सन हुन्छ हैन, तपाईँको यहाँनिर वालेट, यो दाहिने साइडतिर वालेटको अप्सन। यहाँ वालेटमा मेरो चाहिँ अहिले केही पनि देखाएको छैन किनकि मैले यहाँ राइड गरेको छैन र राइड गरेपछि यहाँ चाहिँ तपाईँले तिर्नुपर्ने कमिसन रकम यहाँनिर माथि देखाउँछ, 20 रुपियाँ अथवा 10 रुपियाँ अथवा कति हुन्छ तपाईँको तिर्नुपर्ने रकम यहाँ माथि देखाउँछ। तर मैले अहिले राइड नगरेको कारणले चाहिँ मेरो यो वालेटमा तिर्नुपर्ने पैसा नभएको कारणले यो वालेट चाहिँ सो गरेको छैन। अप्सन छ तर सो गरेको छैन। तर तपाईँको कस्तो हुन्छ भने अब इनड्राइभमा यदि तपाईँले रिक्वेस्ट एक्सेप्ट गर्नुहुन्छ, कुनै पनि रिक्वेस्ट आयो होइन, रिक्वेस्ट आयो, रिक्वेस्ट तपाईँलाई आयो र रिक्वेस्ट आएपछि एक्सेप्ट गर्नुभयो रिक्वेस्ट, तर पछि त्यो रिक्वेस्ट के भयो, रिक्वेस्ट क्यान्सल भयो। रिक्वेस्ट क्यान्सल गर्नुभयो भने पनि के हुन्छ, तपाईँले तिर्नुपर्ने कमिसन, अब मानौ त्यसको तपाईँको 100 रुपियाँको राइड आएको थियो तपाईँलाई, त्यो 100 रुपियाँको राइड यदि तपाईँको उताबाट क्यान्सल भयो अथवा तपाईँले क्यान्सल गर्नुभयो भने तपाईँको के हुन्छ, 10% कमिसन भने इनड्राइभले काट्छ। तपाईँको वालेटमा चाहिँ जुन यो राइडको कमिसन भनेको हुन्छ, यो राइडको कमिसन चाहिँ तपाईँको यो वालेटमा सो गर्ने गर्छ र त्यो पैसा चाहिँ तपाईँले तिर्नुपर्छ। अब आफूले राइड गरेकै छैन, त्यो राइड नगरेको पैसा नै तिर्नुपर्ने समस्या चाहिँ अहिले इनड्राइभमा देखिएको छ। यो चाहिँ एकदमै ठुलो समस्या छ। यो समस्या चाहिँ एकदमै ठुलो भएको छ। तपाईँलाई अवगत गराउन चाहन्छु। तपाईँले यदि राइड लिनुभयो, राइड एक्सेप्ट गर्नुभयो र राइड एक्सेप्ट गरिसकेपछि यदि त्यसलाई क्यान्सल गर्नुभयो भने तपाईँले विचार पुऱ्याउनु होला, तपाईँको वालेटमा चाहिँ त्यो कमिसनको पैसा चाहिँ तपाईँले राइड नगरे पनि, त्यो राइड क्यान्सल भए पनि वालेटमा चाहिँ तपाईँको सो गर्छ र त्यो पैसा नतिरिकन तपाईँले चाहिँ अर्को राइड चाहिँ गर्न सक्नुहुन्न। यो चाहिँ एकदम विचार पुऱ्याउनु होला। सकेसम्म राइड चाहिँ क्यान्सल नगर्नु होला। राइड लिइसकेपछि त राइड गर्नु होला, नत्र तपाईँलाई घाटा हुन्छ, त्यो कमिसन रकम तपाईँको वालेटमा देखाउँछ। अनि अर्को समस्या के छ इनड्राइभमा भने अर्को समस्या म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ मेरो राइडर एप हो। म तपाईँलाई प्यासेन्जर मोडमा गएर देखाउन चाहन्छु। यहाँनिर यो चाहिँ प्यासेन्जरले कस्तो गर्न मिल्छ भने तपाईँलाई घाटा, राइडरलाई घाटा हुन्छ यस्तो तरिकाले चाहिँ, त्यो हेर्नु होला। म प्यासेन्जर मोडलाई अन गर्छु र यो प्यासेन्जर मोडलाई अन गरिसकेपछि अब तपाईँको के हुन्छ भने जस्तै म यहाँ हेर्नु होला, यहाँ टु भनेको म जाने ठाउँ, मानव म जाने ठाउँलाई हान्छु है, म प्यासेन्जर बनाएर हान्दैछु। म अहिले जुन ठाउँमा छु नारायणी शुक्रनगर भन्ने ठाउँमा छु। माथिको लोकेसन अटोमेटिक आफै लिन्छ होइन। यो माथिको लोकेसन चाहिँ अटोमेटिक तपाईँले लोकेसन अन गरेपछि अटोमेटिक आफै लिन्छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँको लोकेसन लिन्छ। र अर्को टु भन्ने अप्सन छ। यहाँ टु भन्ने अप्सनमा चाहिँ अब तपाईँ कुन ठाउँमा जाने हो त्यो ठाउँको अप्सन तपाईँले हाल्नुपर्ने छ। जस्तै म जान्छु गीतानगर, यो 7.3 किलोमिटर गीतानगर डेन्टल क्लिनिक भनेर देखाएको छ, म यहाँनिर जान्छु होइन। अब 7.3 किलोमिटर भनेको छ यो गीतानगरसम्म होइन। 7.3 को दरले तपाईँले हिसाब गर्नुभयो भने 7.3 भनेको इन्टु 20 को दरले हिसाब गर्नुहोस्, तपाईँले पर किलोमिटर 20 रुपियाँको रेन्जमा तपाईँले चाहिँ चार्ज लगाउनु पर्ने हुन्छ। त्यो हिसाबमा चाहिँ तपाईँलाई फाइदा हुन्छ। अथवा तपाईँले 15 रुपियाँ नै राख्नुभयो भने पनि तपाईँलाई ठिकै हुन्छ, त्यतिकोमा जाँदा केही फरक पर्दैन। अब 7 ल 7 नै मानौँ, 7 किलोमिटर इन्टु 15, तपाईँ 7 किलोमिटर जानुपर्ने छ यो शुक्रनगरबाट गीतानगर डेन्टल क्लिनिकसम्म 7 किलोमिटर छ। र यसमा तपाईँले नर्मल चार्ज लगाउनु भयो भने 15 रुपियाँ लगाउनु भयो भने 15 साता कति हुन्छ, 105 रुपियाँ हुन्छ तपाईँको। 105 रुपियाँ तपाईँले यसबाट पाउनुपर्ने पैसा हो है। यति पैसा तपाईँले पाउनुपर्ने छ। तर तपाईँले यहाँ अफर your fair rate भन्ने छ, यो प्यासेन्जरले हान्ने रेट हो है, यहाँनिर देख्न सक्नुहुन्छ। यसमा चाहिँ के छ भने जति पनि हाल्न मिल्छ क्या पैसा। अब जस्तै तपाईँले 105 पाउनुपर्ने हो नि त, त्यो नर्मल 15 रुपियाँको रेन्जमा राखे पनि 105 पाउनुपर्ने हो। तर यहाँ चाहिँ कति राख्न मिल्छ भने मानौँ 53 रुपियाँ राखेँ, 53 रुपियाँ डन भयो। यो 53 रुपियाँ भनेको के हो त? तपाईँ 7 किलोमिटरलाई 53 रुपियाँ तपाईँ तिर्नुहुन्छ, 7 दशन 70, 10 रुपियाँ दरले पनि परेन कि तपाईँको, 7 रुपियाँको दरले पऱ्यो, 7 7 49, लगभग 8 रुपियाँको दरले पऱ्यो। 8 रुपियाँको दरले यो 53 रुपियाँ तपाईँको ल हेर्नु, 53 रुपियाँ यहाँनिर जान्छ क्या पैसा। 53 रुपियाँ पनि हान्न मिल्छ कि, एकदम रेट कम गरेर पनि हान्न मिल्छ। यो पैसाले तपाईँले लिनुभयो भने तपाईँले के हुन्छ, एकदमै घाटा लाग्छ। यो तरिकाले लिनुभयो भने तपाईँ चाहिँ कुनै पनि फाइदा हुँदैन, तपाईँको तेल बढी सकिन्छ तर तपाईँलाई यसमा कुनै फाइदा हुँदैन। यसो गरेर पनि यहाँनिर इनड्राइभमा हाल्न मिल्छ क्या। यसबाट चाहिँ तपाईँ एकदम विचार पुऱ्याउनु होला। तपाईँले राइड लिँदाखेरि चाहिँ त्यो किलोमिटरको हिसाबले 15 देखि 20 को रेन्जमा चाहिँ तपाईँले त्यो पैसा लिएर मात्र राइडलाई एक्सेप्ट गर्नु होला। कमको राइड आएको छ भने त्यसलाई हेर्नु होला कति किलोमिटर डिस्टेन्स जानुपर्ने र पैसा कति अफर गरेको छ त्यही अनुसार हेर्नु होला। पहिला चाहिँ के थियो इनड्राइभमा फिक्स तपाईँलाई घाटा नलाग्ने हिसाबले मात्रै पैसा राख्न मिल्ने त्यस्तो सिस्टम थियो, तर अहिले भने एकदमै थोरै गरेर पनि राख्न मिल्ने बनाइदिएको छ क्या, जुन यो अपडेट भइसकेपछि। अनि यसमा पनि तपाईँको कमिसन पनि काटिन्छ। अझै अब विचार गर्नुहोस्, यो 53 रुपियाँमा राख्नुभयो, 53 रुपियाँमा पनि 10% तपाईँको कमिसन काटिन्छ भनेपछि अनि यो हिसाबले त तपाईँलाई त एकदमै घाटा लाग्छ। अनि त्यही भएर यसमा चाहिँ विचार पुऱ्याउनु होला। इनड्राइभको यो नै एकदम, यो पनि एकदम समस्या देखिएको छ। दुईवटा समस्या मैले तपाईँलाई बताएँ। यसमा चाहिँ एकदम अवेर रहनु होला, तपाईँ एकदम विचार पुऱ्याउनु होला, एकदम होसियार रहनु होला। त्यसै भ्याट भ्याट रिक्वेस्टै एक्सेप्ट नगर्नु होला। रिक्वेस्ट यदि एक्सेप्ट भइसकेपछि तपाईँको त्यो पछि मैले कममा एक्सेप्ट गरेछु, यसलाई म क्यान्सल गरिदिन्छु भनेर गर्नुभयो भने पनि तपाईँको के हुन्छ त, कमिसनको पैसा चाहिँ तपाईँले तिर्नुपर्छ। त्यसै कारणले यसमा चाहिँ विचार पुऱ्याउनु होला। त्यसै कारणले गर्दा इनड्राइभको चाहिँ एकदमै खराब पक्ष मैले भन्न चाहन्छु। यो दुईवटा जुन पक्षहरू छन्, यो चाहिँ एकदम खराब पक्ष छ इनड्राइभको, जुन अहिले अपडेटमा आएको छ। पहिला यस्तो थिएन, तर अहिले भने यस्तो समस्या देखिएको छ। त्यसैले राइडर साथीहरू चाहिँ एकदम विचार पुऱ्याउनु होला राइडर गर्ने बेलामा। प्यासेन्जरलाई चाहिँ ठिकै छ, प्यासेन्जरलाई त अब त्यस्तो केही छैन, तर राइडर जुन गर्नुहुन्छ नि साथीहरू, उहाँहरूलाई चाहिँ एकदम यो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्छ, नत्र तपाईँहरूलाई घाटा हुनसक्छ। यही कुरा नै आजको भिडियोमा मैले तपाईँहरूलाई देखाउनको लागि यो भिडियो बनाएको छु र तपाईँहरूलाई अवेर गर्नको लागि, यो कुराको जानकारी दिनको लागि, कति साथीहरूलाई यो कुरोको बारेमा जानकारी नहुन सक्छ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ यो जानकारी दिनको लागि मैले यो भिडियो बनाएको थिएँ। अब भने तपाईँले पक्कै पनि बुझ्नुभयो होला के कसरी राइड लिने, कस्तो राइड लिने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। अब भिडियो कस्तो लाग्यो तपाईँलाई, कतिको इन्फर्मेटिभ लागेको छ भिडियोहरू, कमेन्ट गर्नुहोला। र यदि कुनै समस्या छन् भने पनि तल कमेन्ट बक्समा आफ्नो समस्याहरू राख्नुहोला। त्यो समस्याको लागि पनि म समाधान गर्ने प्रयास मैले जाने अनुसार पक्कै पनि गर्ने नै छु। आजको लागि यति नै भयो, अर्को भिडियोमा फेरि भेटौँला। Okay, bye.